हुनुहुन्छ। आन्टी नि मिसिनु न चुस्स। यहाँनिर त साथीहरू जुका मात्रै लाग्छ अरे है, प्लास्टिक फेरेर।
त त्यो गएर पत्तो लगाउनै सकेन अरे पिँडालुको सोर्ना आउँछ त्यो दिनमा।
मरिगयो होइन।
हेलो साथीहरू, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी पोखरी जाँदैछौँ। अहिले चाहिँ हामी गाडी चढ्यौँ होइन, अघि नै कलबाट आएको।
अटोमा हेर्दै
कस्तो गाह्रो भयो कि गाडीमा अघि नै निदाएको फेरि स्टार्ट गरेको। आन्टीलाई पनि गाह्रो भयो गाडीलाई होइन, मलाई पनि कस्तो टाउको दुख्यो। अब कस्तो छ माई पोखरी म हजुरहरूलाई देखाउँछु ल। सुलाएर हामी चाहिँ फेरि यहाँ कसको घरमा चाहिँ टोइलेट जाँदैछौँ।
कन्याममा।
कन्याममा हो।
अनि यो पारी हाम्रो झलनाथ खनाल प्रधानमन्त्री भएको बेलामा इलाममा भएको सिटिइभिटी त्यो पारी डाँडा देखेको रुखै घर छ नि। त्यहाँ कतिवटा विषय अब इन्जिनियरिङ पढाइ हुन्छ। त्यहाँ पनि उता पश्चिमको स्टुडेन्टहरू टन्नै छ त। पोखराको। सुभाष त खाना खाइकन हिँडेको डरै भएर हिँडेको।
यता पो रमाइलो राम्रो रहेछ त चाहिँ।
कालीटार जति राम्रो हुन्छ कन्याममा पनि भइदियो।
उहाँहरू पनि जानुहुने अरे। हामीहरू पनि झरेर अब चाहिँ जान लागेको। यो चाहिँ यहाँबाट इन्ट्री गर्ने ठाउँ। खुल्ला पैसा छैन, हेर्नु त मेरोमा हुनसक्छ ब्यागमा।
उहाँहरू हाम्रो पश्चिम पोखराबाट आउनुभएको छ। मन्दिरै हो पोखरी, अब पवित्र मन्दिर हो। होइन, बाहिर राउन्ड हान्दा केही हुन्न, मन्दिर त्यहाँभित्र गएको मन्दिरमा चाहिँ नजानु कि। उहाँदेखि आएर कहाँ जानु? ठुलो छ नि त, ठुलो एरिया हो नि त।
हो, पुगेन।
भन्नुहोस्, तपाईँले के भन्नुभएको? ए, उहाँहरू त त्यस्तो डराउनु।
सर, यहाँबाट छिर्ने। यो चाहिँ गार्डन होला नि। पोखरीभित्रका माछा जीवजन्तु नछोइदिनु होला। माई पोखरी पूजा स्थल शोभावाटिका पूजा। साथीहरू, हामी चाहिँ अब टक्क ट्रेक स्टार्ट भयो हाम्रो। गाडीबाट झरेर चाहिँ हिँड्नुपर्ने होइन आन्टी? कस्तो फिल भइरह? आन्टीका चाहिँ हिल हिल रस्काएर आउनुभएको थियो के अरे, अब हिँड्नुहुन्छ मजाले। यहाँबाट चाहिँ तल रहेछ हँ?
फोटो म खिचिदिन्छु तिनजनाको।
अहिले खिच्ने ल। हामी चाहिँ हिँडिरहेछौँ। भ्लगमा देखिनु ल, गुरु गुरु भ्लगमा देखेर भइहाल्यो होइन? कस्तो कस्तो आनन्द
म तिमीसँग हिँड्न सक्दिनँ।
सक्नुहुन्न नि।
म चाहिँ जोक गरेको थिएँ, अब यत्रो 1.5 घन्टा हिँड्नुपर्छ भनेर भिडियो गरेको।
ए, जोक गर्नुभएको? भिडियो होइन कि मैले भ्लग बनाउँछु। हेर्नु ल मेरो भ्लग। वा, हिँड्न पर्दैन त्यत्रो, यही हो।
यस्तै नि।
ए, हामीलाई स्क्याम गर्नुभएको छ।
मन्दिर छैन तपाईँ मन्दिर भएको ठाउँमा यो भनेको बाहिरबाट घुम्ने पोखरी नै हो।
पुरै लोटस फुलेको रहेछ नि।
अहिले त कमल फुल विचित्र भएछ। यो पोखरीको विशेषता चाहिँ के हो भने 9वटा कुना छ, तर सबैभन्दा सबै कुना देखिने, सबैभन्दा धेरै दृश्य देखिने यो ठाउँ हो।
हजुर हजुर हजुर।
यहाँबाट नै 8वटा मात्रै देखिन्छ क्या
ए, 9वटा कुना चाहिँ हामीले पूजा गर्नै पर्ने होइन?
यसको। होइन, मतलब घुम हामी परिक्रमा मार्दा 9वटा कुना परिक्रमा गर्छौँ।
जस हजुर, कुन कुना?
8वटा जस्तै यो अहिले यता यता छेलिएको छ नि त, अहिले गाडी रोकेको धोबारी गर्ने एउटा, यहीँनिर छ एउटा, दुईवटा, ऊ पर तिनवटा,
हजुर, एउटा, दुईवटा कुना, तिनवटा, उहाँ चारवटा, पाँचवटा, छवटा।
यसले पाँचवटा, यतापट्टि छवटा, त्यो पर सातवटा, यता होइन सानो सानो त भन्दैन, मेन मेन कस्तो भने एकदम यसै गरी भित्रभित्र पसेको, जस्तै यो र यो दुईवटा हो नि, तिनवटा भयो,
8वटा, 9वटा। दुईवटा भयो, अनि यताको एउटा तिनवटा भयो, अनि उहाँको एउटा उतापट्टिको एउटा चारवटा भयो।
चारवटा, जस 8वटा भन्दा गर्नै सकिँदैन क्या,
तर छवटा पुऱ्याउनै सकिन्न।
तर 9वटा कुना। यसको लागि म अहिले यसको ठ्याक्कै कस्तो छ भनेर एउटा माथि कृत्रिम बनाएर राखेको छ कि माथि सानो हो, त्यसलाई अब यसै गरी राउन्ड मारेर आउने हो पारिदेखि, टाइम लाग्छ।
हामी पारी जानलाई चाहिँ उहाँ। ए ए त्यही घुम्न टाइम लाग्ने हो
खै म तिनजनाको फोटो छ अर्को तपाईँहरू सहित बसेर ट्याक्कै निकालिदिन्छु राम्रो।
यति गहिरो छ, यो टुङ्गो लाग्न सकेन
है।
3 मास जति
र त त्यो गहिरो पत्तो लगाउनै सकेन अरे यो पिँडालुको सोर्ना आउँदा त्यो दिनमा।
यो कमल फुल जाउँ, अब यस्तो धेरै ठाउँ छ नि त।
अँ।
खुट्टा त
गोही होइन, गोही त्यसरी देखिँदैन, गोही छ।
सिक्किम पुग्ने थियौँ है।
त्योहरू फेरि हामी आयौँ।
टार्गेट चाहिँ इलामै हो।
इलाम दार्जिलिङ होइन,
जो जो
अनि सर आउनु त पैसा भयो भने त सिक्किम घुम्नुपर्छ राम्रो राम्रो।
जाम अब पुरै कुना घुमेर भ्याउनु पऱ्यो नि त।
उति हो, पशुपतिदेखि
के
सिक्किम जान आउनु त्यही 2 दिन त हो।
जाने बेला काँकरभित्र, आउने बेलामा यताबाट आउँदा ठिक्क मिल्थ्यो।
अब चाहिँ पैसा अब चाहिँ पैसा कलेक्ट गरेर है।
इलाम पनि घुमिन्थ्यो नि दाइ, सिक्किम जाने हो।
ओके, यसपालि चाहिँ हामी सिक्किम जान सकेनौँ किनकि उता इलेक्सन हुँदै रहेछ।
हुन्छ अहिले पनि अब त्यहाँबाट पशुपतिबाट पस्छ।
हामी मात्र सिक्किमबाट भुटानै जाने भनेर थियौँ के अरे। अनि उता अरू ग्रुपको नि छुट्टी मिलेन होइन, त्यो भएर तिनजना मात्रै आइयो।
तपाईँको क्लास कति?
हजुर,
क्लास, हाम्रो क्लास चाहिँ म ब्याचलर पढ्छु,
किन?
बिजनेस क्लास होइन।
आन्टी जब गर्नुहुन्छ, दिदी नि जब गर्नुहुन्छ।
छोड तिम्रो बाजेको।
यसको नाम चाहिँ रोक्नै सरीसृप कुना है। यो चाहिँ यहाँ पोखरीको एउटा कुना होइन र? हो है।
हो त।
यस्तो दामी छ है यो जङ्गलको बाटो चाहिँ साथीहरू। आन्टी चाहिँ हिँड्न नसकेर यस्तो हुनुभयो। अब हामी फेरि अर्को कुनामा आयौँ घुम्दै घुम्दै। हजुरहरू पनि इलाम आउनुभयो भने चाहिँ माई पोखरी आउन चाहिँ नबिर्सिनु ल। हामी चाहिँ अब कति पूजा गर्न चाहिँ मिलेन, आज पूजा चाहिँ गरेनौँ। 9वटा कुना चाहिँ पूजा गर्नुपर्छ अरे। अनि त्यस पछाडि जङ्गलै जङ्गलको बिचमा रहेको यो पोखरी एकदमै राम्रो छ। अर्को कुनामा आयौँ, यहाँ पनि पूजा हुँदै रहेछ। फेरि माथि नै जाने हो र?
नौवटा सबै घुम्नु परेन त।
पर्यो। यहाँ चाहिँ टक्क सुटिङ गर्ने जङ्गल रे है यो चाहिँ।
कस्तो घनघोर, कस्तो घनघोर जङ्गल छ।
अँ त नि के शीतल जङ्गल रहेछ।
के भिडियो भन न, यहाँ जाम भन्छ मलाई भन्नु।
ल साथीहरू, यस्तो चप्पल लाएर चाहिँ आउनु नहुँदो रहेछ, नत्र हालत त्यस्तै हुन्छ होइन। हात हात बोकेर त्यही भएर यस्तो लाएर आउनुपर्छ कि हामी जस्तो कि त्यस्तो जुत्ता। हजुरहरू आउनु भने नि जुत्ता लाएर आउने हो कि होइन?
यो आन्टीको कस्तो चाल।
अन्त कस्तो चल। फेरि यो भिडियो हेरेर मेरी बुढी खाली खुट्टा हिँडेकी भनेर अङ्कल रुन फेरि लाउन्न। कहिले आउनुपर्छ अरे कटुस टाउकामा हान्ने गरेर आउन?
8 माना लिएर आएको थियौँ मैले, हामी त्यो
कार्तिक महिना
कार्तिक महिनामा।
8 आन्टीहरू घुम्नु गएको।
ल
त्यो त अनि फेरि जुगा फेरि लट्टरमा पाइने रहेछ जुगा फेरि हो, डर लाग्ने।
यहाँ पनि लाग्छ जुत्ता।
कटुस पनि त्यसरी पाउने, जुगा पनि पाउने।
ए दाईको चाहिँ गाडी छ कि हजुरहरू आउनु भयो भने चाहिँ उहाँलाई टक्क सम्पर्क गर्नु भने यसरी घुमाइदिनुहुन्छ, यसरी।
बाख्रा बाख्रा बस्तु चरन भएको ठाउँमा जुत्ता लाग्छ नि त। पोखरीलाई कृत्रिम पोखरी बनाएको छ क्या, त्यो कस्तो छ भन्ने आकार यहाँ माथितिर त्यसलाई हेरौँ।
ए हजुर हजुर, म्याप भनौँ न।
अनि त्यसको एउटा फोटो खिचौँ।
टासी छोछोलिङ बौद्ध गुम्बा अरे। यहाँनिर त साथीहरू जुका मात्रै लाग्छ अरे है, प्लास्टिक फेरेर आउनु कि लिच एन्टी लिच ओइन्टमेन्ट लगाउने। मेरो मनिषा दिदी पनि यता होइसिन्छ। अ दिदी क्या हलवा, बढिया, बहुत बढिया।
यसो घुमेर यता जान्छ क्या बजार चाहिँ।
ए त्यो चाहिँ आलुबारी, यो चाहिँ गुम्बा।
2 किलोमिटर पर छ। यता हो, हामी त यता छ नि त, हामी त ठ्याक्कै पछाडिपट्टि आयो।
आऊ माया आऊ।
यहाँ चाहिँ यो माई पोखरीको लागि चाहिँ पुरै म्याप बनाएको रहेछ। यतापट्टि यहाँबाट सरर जाने टक्क लाएर। साथीहरू यो चाहिँ माई पोखरीको चाहिँ म्यापको स्ट्रक्चर, यहाँ गार्डनहरू बनाएर यस्तो राम्रो बनाउनु भएको रहेछ होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ पोखरी चाहिँ यस्तो डिजाइनमा रहेछ कि टक्क यो वाला डिजाइनमा। यो चाहिँ पुरै जडीबुटी नर्सरी, यता सबै जडीबुटीहरू लगाउनु भएको रहेछ कि। अनि हामी चाहिँ अब आधा जस्तो कुनाहरू घुमेर भ्यायो पोखरीको, अब अलिकति मात्रै बाँकी छ, त्यो पनि घुम्छ। यो पाषाण भेद अनि यो चाहिँ मगर काँचे। यहाँ चाहिँ पुरै वन संरक्षण समितिले चाहिँ सबै स्पाइसेसहरू हर्ब्सहरू चाहिँ संरक्षण गरेर पनि राख्नु भएको रहेछ कि गार्डन बनाएर। साथीहरू यो चाहिँ पोखरीको अर्को कुना है।
धेरै हाइटमा आयो नि त, उता पनि डाउन छ, तर यति यति धेरै टापुमा भए पनि यति ठुलो पोखरी, अब बर्खामा यसको पानी यहाँ माथि माथिसम्म आएको हुन्छ नि त।
यहीँसम्म।
यहीँ हो तलको त्यसको त्यो तलको लेउहरू सबै पुगेर।
उहाँ माथि माथि त आउँछ नि।
अनि यी पानी कसरी अडिएको छ होला त यति ठुलो टापुमा? यो उम्रेको नि प्रकृतिको नि, कहाँदेखि छ त केही थाहा छैन।
कहाँबाट पानी निस्किएको त दाइ?
यसको गहिराइ कति छ पनि थाहा छैन,
अहिलेसम्म फाइन्ड
अनुमानित गहिराइ छ अब
गरेको छैन दाइ। अनि त्यस्तो नि
गरे नि थाहा छैन,
3 मास जति छ भन्ने एउटा अनुमान छ।
गरे नि थाहा नभयो होला।
ड्राई पिकनिक आएको जस्तो।
ओ त्यता त पिकनिक पनि हुँदो रहेछ क्या।
उतापट्टि छ पिकनिक स्पोट सबै उतापट्टि छ,
ए
यो त के दिदी वनबाट पोखराको वनबाटिकाको जङ्गल जस्तो छ।
ग्राउन्डहरू छ।
यो पोखरी चाहिँ छुट्टै भयो, त्यो राम्रो भएन। यो जङ्गल चाहिँ वनबाटिका।
यहाँ चाहिँ मोटरसाइकलहरू ल्याउन भने एलाउड छैन नि त, यसो गरी घुमाउने हो।
अँ
अघि हामीले फोटो खिचेको त्यही भित्र है।
घुमेको त राम्रो नि।
अनि अघि पूजा गरेको थियो ऊ पर ऊ।
उता पल्लो कुना जोता पताका जोदा के अरे ध्वजा पताका ढुलढुला।
फाइनली हामी पोखरी घुमेर चाहिँ बाहिर निस्क्यौँ। बाहिर चाहिँ यस्तो छ, रमाइलो रहेछ, एकदमै रमाइलो। हजुरहरू पनि माई पोखरी आउनुभयो भने चाहिँ, ए इलाम आउनुभयो भने चाहिँ माई पोखरी आउन चाहिँ नबिर्सिनु ल सबैजना। अब कन्याम श्रीअन्तु त सबैजना गइहाल्नुहुन्छ के अरे, टाढा टाढाबाट आउनेले चाहिँ यो पनि मिस नगर्नु, एकदम राम्रो आनन्दको छ। बेलामा इलाम घुमाउने जिम्मा चाहिँ उहाँको, उहाँलाई टक्क सम्पर्क गर्ने होइन।
उयो साग उहाँ होटलमा खाएको थियो
उहाँको गाडी कता कुन्नी उता ठोक्यो कि। चाहिँ हामी खानाको
मलाई मन परेन कि सेम प्राइस छ कि।
चाउमिन खाने हजुरले?
मिठो चाहियो आया
मिठो भयो भइहाल्यो होइन। अनि के खानाको रे यहाँको?
थुक्पा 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 थुक्पा
भन भन, यहाँको फेमस थुक्पा न।
खाजाको फेमस थुक्पा खाएको वेटमा चाहिँ
खाइछु अब है, कस्तो छ भनेर। Must recommend. हाम्रो चाहिँ थुक्पा आयो। वाउ साथीहरू हामीले चाहिँ थुक्पा खायौँ। आन्टी कस्तो लाग्यो थुक्पा? मिठो थुक्पा। यो चाहिँ थुक्पाको चटनी मैले चाहिँ खाएर भएँ, आन्टीले पनि खाएर भयो। जामै अब। साथीहरू यहाँको थुक्पा यस्तो मिठो हुने रहेछ नि, हजुरहरू पनि आउनुभयो भने चाहिँ टक्क यहाँ पछाडि छ है यो घर देख्नु, बोर्डै घर रहेछ। यहाँ आएर चाहिँ थुक्पा खान चाहिँ नबिर्सिनु ल। हाँस मिठो त्यो।
पेडा जस्तै खाएको मिठो छ।
अब हामी जान लाग्यो नि,
फेरि इलाम बजार फर्किन लाग्छ, त्यहाँबाट फिक्कल जाने, फिक्कलबाट श्रीलङ्का जाने आज।
इलाम चाहिँ आउनै पर्ने ठाउँ हो है, ल आउनुपर्छ होइन आन्टी?
राम्रो छ, रमाइलो लाग्यो।
रमाइलो शीतलो के चिसो के है, ठिक छ।
यो एकदम टापुमा छ यो पोखरी, यहाँदेखि उता पनि
ए
सबसे हाइटमा रहेछ
उता पनि,
सबसे हाइटमा, इलामको सबभन्दा हाइटमा भयो होइन पोखरी।
अब यता पनि ढल छ, उता पनि ढल छ, उता पनि चारैपट्टि।
अन्त नि यो चाहिँ बिचमा टापु मात्रै।
अनि यो नबगेको है त्यो बिचमा भगवान्को शक्ति त हो कि।
यो यस्तो छ क्या, एउटा साथीले भन्थ्यो नि, मान्छेको तपाईँको पैताला छेडे पनि ब्लड आउँछ, टुप्पीमा छेडे पनि ब्लड आउँछ भन्थ्यो। त्यस्तै प्रकृतिको एउटा संरचना, अब यो एक खालको टुप्पी भयो नि त हाम्रो, यहाँ पनि पानी छ, तल खोलामा पनि पानी छ।
नत्र त बगेर जान्थ्यो नि होइन, यस्तो डाँडामा त त्यहाँ बिचमा रहिरह्यो।
यो पड्किनु पर्ने तपाईँ।
साथीहरू हामी चाहिँ झरेर क्या यहाँनिर कति धेरै औँसेलु रहेछ।
मलाई के सबैजनाले होइन यति यति ल्याइदियो भने हुन्छ।
अँ ल्याइदिन्छ, यहाँ आउनु, जसले टिप्यो त्यसले खायो, हामी त दिँदैन। कस्तो औषधि लाग्यो क्या बाँडीचुँडी। के भन्छ अरे पलमलाई हजुरहरू?
आल्चा।
आर्दा?
आल्चा।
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 आल्चा। हामीले आरु पहरा भन्छौँ क्या। आरुलाई के भन्नुहुन्छ? ए हो, आल्चा रे आल्चा। हाम्रोतिर त हरियो नै हुन्छ।
आल्चा हो।
दाइहरूले आल्चा खाँदै हुनुहुन्छ। यो त दिदीहरूको घर पाउनेहरू पुरै। हामी खान्न। अब यो भिडियोमा कपिराइट लाउँछ।
मलाई नि मनपर्छ यो गीत त।
यस्तो रमाइलो आन्टी नाच्नु, कस्तो रमाइलो होला नि। हजुर नाच्नु पर्यो दाइ। दाइ नाच्नु अन्त फेरि हामी माथि गाडी नाच्न आँट्छ। अलिअलि झ्यामझ्यामै भन कि गीत होइन। दाइहरूलाई तिज लाखा। इलाम आएर नि हामीले एउटा चियाबारीमा फोटो खिचेन नि त।
लालबहादुर पनि बुढा भएछन् हौ। लालबहादुरमा देखिएन होला त्यहाँ। लालबहादुर बुढा भएछन् बसिरहेको।
अलि त बस्नु मायाले पहिलो नम्बरमा इलामले।
चियाबारीमा हौ।
कस्तो रमाइलो छ बाहिर पनि। यस्तो राम्रो छ नि बापरे, इलाम त। यहाँ बाटोमै रमाइलो गर्दै हुनुहुन्छ।
बाहिर खिच्नु भयो हुन्छ नि।
आन्टी नि मिसिनु न चुस्स।
मिसेर नाच्दिनँ
मनसा दिदी भिडियो खिच्न आउनु न। कस्तो रमाइलो भएको नि साथीहरू। हामी चाहिँ अब फेरि गाडी चढ्न थालेको। एकदम रमाइलो भयो बाटोमा। यो चाहिँ के अरे माईपोखरी जाने बाटो हो कि होइन? अनि यो ठाउँको के भन्छ अरे दाइ? जसबिरे भन्ने ठाउँ हो। यहाँ पुरै चिया बगानहरू रहेछ। अघि नै पानी पर्ला जस्तो भएको थियो, फेरि घाम लाग्यो। जामै गाडीमा बस्छु म उताबाट।
यस्तै जोडी भएको भए चाहिँ यस्तै साथी।
साथीहरू, कस्तो राम्रो चिया बगान।
कि दाइ?
साथीले मेरो मुख मात्रै खिच्यो।
दाइहरूको रमाइलो सक्यो रे है, बुढीले बनाएको। यो दाइको बुढीको भ्लग हेर्छु भने मारिहाल्नु ल।
मेरो त छैन।
ए दाइको त रहेछ, त्यही दाइलाई
हेलो, बेबी का फोन आ गया। हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
सबको जिन्दगी पिरमा रहेछ, मेरो चाहिँ छैन।
चल्न त चल्या छ, पिरै पिरमा छ।
भ्लग हेर्नु होला है सबैजनाले मेरो भ्लग। साथीहरू, हामी चाहिँ माई पोखरी घुमेर फेरि फितल नै आयौँ होइन। अनि गाडीमा त म निदाएर भिडियो बनाउनु बिर्सेछु, फेरि भोक लागेर चाहिँ मोमो अर्डर गरेर बसेछौँ। अनि अब चाहिँ मेरो फोनमा ब्याट्री पनि छैन, त्यही भएर चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अनि भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ टक्क कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल। बाई बाई भनिदिनु आन्टी।
बाई।
Bye bye.